बाँदर बँदेल ले चाहिँ कस्तो भन्दा चाहिँ एकदमै आतङ्क फैलाइरहेको छ, यो मलाई पनि थाहा छ, तर यसको व्यवस्थापन मार्नु चाहिँ होइन। राज्यले यो कुरालाई चाहिँ ध्यान जाओस् भनेर भोलि मैले बाँदरको विषयमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ मैले एक पाना लेखेर लिएर आएको छु र म समय माग्दैछु हाम्रो सचेतकज्यूसँग, त्यो भनेर भन्न चाहन्छु। अरू भन्नु त
जस्तो यो पहाडी क्षेत्रमा
त्यही त, के गर्ने त?
खास यसको चाहिँ यो अब यो हामीले बाँदरलाई हाम्रो परापूर्वकालबाट बाँदरलाई तर्साउने काम पनि भइसक्यो, बाँदरको त्यो पटका पड्काएर तर्साउने त्यो कुरा नि भइसक्यो, हरेक कुरा तर्सिसक्यो। यहाँ बाँदर तर्सिँदैन तर जनता चाहिँ तर्सिने अवस्थामा छ के। अब मैले नमार नमार भन्ने पनि अब मार्ने अवस्थामा उपाय नै केही नभएपछि त त्यो अब अन्तिम अवस्था आइसक्यो। त्यसैले म सरकारलाई के ध्यान आकर्षण गराउन लाउँछु भने यो यसको मुख्य यसको दीर्घकालीन समस्याको समाधान भनेको चाहिँ यसलाई चाहिँ इलेक्ट्रिकल सोलारले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलारबाट चाहिँ लो भोल्टेजमा चाहिँ तपाईँको तारबार गरिनुपर्छ। त्यो तारबार गर्दाखेरि के हुन्छ भन्दा चाहिँ यो दुख्यो फेरि, अनि त्यसपछि यो तारबार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लो भोल्टेजको सोलार सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्। अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू डरले, त्यो किसिमको डर चाहिँ पैदा गर्ने भनेकै सोलार चाहिँ फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको इङ्ग्लिसमा, अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ, इलेक्ट्रिकल फेन्सिङ पनि भनिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यो मैले 15 वर्ष म जर्मनी बस्दाखेरि चाहिँ प्रत्येक फेरि यहाँ धेरै धेरै नेपालीहरू त धेरै बाठो हुनुहुन्छ नि यो कुरामा त फेरि होइन, एकदमै तँलाई थाहा छ नेपालको भूगोल चिनिया छस् भने चिनिया छ आशिका तामाङले नेपालको भूगोल मजाले चिनिया छ।
अनि मान्छेहरूलाई खतरा हुँदैन यसबाट?
नेपालको भूगोल भनेको पहाडी इलाका मात्रै होइन, नेपालमा तराई छ, जहाँ गर्न मिल्छ एटलिस्ट त्यहाँ त सुरुवात गर्नु पऱ्यो नि त। तराईमा मिल्छ, भित्री जुन मधेसहरू छ त्यहाँ गर्न मिल्छ, पहाडीमा अर्कै सोचौँला, पहाडमा हामीले के अरे तपाईँको काडे तारबारहरू लगाउँला होइन, जहाँ गर्न मिल्छ त्यहाँ त हामीले सुरुवात त गर्न सक्छौँ नि होइन। जहाँ फाँटहरू छ, जहाँ चाहिँ टारहरू जस्तै छ, जस्तो म बस्ने ठाउँ चाहिँ रिचोक टार होइन, त्यस्तो टारहरू धेरै टारहरू छ नि त, टारहरूमा गर्न सकिन्छ, जहाँ गर्न सकिन्छ हामीले चाहिँ इलेक्ट्रिक फेन्सिङ चाहिँ यो चाहिँ दीर्घकालीन चाहिँ उपाय हो भन्न चाहन्छु। अब यो के अरे यो पुत्ला सुत्ला बनाएर बाला तर्साउने अनि त्यो तपाईँको पटाका पड्काउने यो जुन उपाय छ यो चाहिँ एकदम पुरानो उपाय हो। यसले चाहिँ अस्थायी मात्रै हो नि यो, त्यस्तो तर्सेर चाहिँ जाँदैन पुरै रूपमा।
होइन, यो गर्भपतन गराउनेदेखि लिएर अनेक यो छन् नि अहिले अब
बन्ध्याकरण अब हुँदा हुँदा बाँदरको पनि गर्भपतन हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, के कुरा गर्नुहुन्छ पत्रकारज्यू पनि फेरि अचम्मको हुनुहुन्छ।
बन्ध्याकरण।
बाँदर ठुलो कि मान्छे ठुलो भन्दै हुनुहुन्छ एकजना माननीयले।
हजुर हजुर सुन्नुहोस् है, यो धरती सुन्नुहोस्, बाँदर पनि ठुलो हो, मान्छे पनि ठुलो हो मेरो नजरमा।
बाँदर ठुलो कि मान्छे ठुलो हो?
Because उहाँहरूमा जुन किसिमको चाहिँ एउटा भगवान् ईश्वर हुनुहुन्छ त्यो भित्र हामी पनि हुनुहुन्छ, हामी पनि छौँ होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दा चाहिँ यहाँ कोही हामी मात्रै तर्सिने होइन नि, उनीहरूलाई पनि त तपाईँको के भन्छ अरे जङ्गलबाट निस्किएर तपाईँको चाहिँ कृषकहरूको खेत खेतमा जाँदाखेरि त उनीहरूलाई नै डर छ नि हामीलाई आएर मार्छ कि भन्ने होइन। उता के तपाईँ बदलले मान्छे मारिरहेको छ, नमारे होइन नि। तपाईँको काभ्रेमा आजभन्दा 2-3 हप्ता अगाडि मान्छे बँदेलले मान्छे मारेको छ होइन। यो त दुईजनालाई त्रास छ, तर ब्यालेन्समा सन्तुलनमा लैजानुपर्छ व्यवस्थापनको हिसाबले, त्यो भन्न चाहन्छु। यो र यो समस्याको हल गर्नलाई तपाईँहरूलाई म यहाँबाट सुनाउन चाहन्छु, प्रधानमन्त्रीज्यूले चाहिँ अगाडि बढिसक्नु भएको छ। यसको बाँदरको मुख्य यो हाम्रो जो अध्ययन गरिरहनु भएको छ अहिलेसम्म, यता त्रिचन्द्र कलेजबाट गर्नुभएको थियो, उहाँलाई प्राध्यापकलाई ल्याएर कसरी यसको व्यवस्थापनमा लाग्ने भनेर यो कुराहरू अगाडि बढिसकेको छ। तर पनि म भोलि चाहिँ सरकारलाई ध्यान आकर्षण गर्नलाई मैले टाइम लिनुपर्ने हुन्छ। अब म जान्छु।